साहेव बन्दगी। आदरणीय दर्शकवृन्द एवं सन्त अनुरागी मित्रज्यूहरू, आज म त्यो कुरा उठाउन गइरहेको छु जुन कुरा सुन्दा सहज लाग्ने तर कता कता नबुझेको जस्तो महसुस हुने, तर गहिरिएर विचार गर्नुभयो भने खासै बुझ्नमा कुनै अप्ठ्यारो नहुने। मित्रज्यूहरू, हामी जहाँ बसेका छौँ त्यो बस्ने स्थान एउटा बस्तीको रूपमा सबैले जान्नुभएकै कुरा हो। यो बस्ती कस्तो खालको छ भने यो बस्तीमा कहिले जन्म कहिले मृत्यु, अर्थात् जहिले जन्म जहिले मृत्यु, जहिले झगडा जहिले संवाद, जहिले रोग जहिले उपचार, अर्थात् उपचार, रोग, झगडा, संवाद, जन्म, मृत्यु आदि इत्यादि यी साराको सारा चिजहरू यो बस्तीमा हुँदो रहेछ। अर्थात् जहाँ सम्बन्ध त्यहीँ बिछोड, जहीँ सुख त्यहीँ दुःख, जहीँ दिन त्यहीँ रात, जहीँ विद्वान त्यहीँ मूर्ख, जहीँ गरिब त्यहीँ धनी, जहीँ राजा त्यहीँ प्रजा, जहीँ सरकार त्यहीँ जनता, जहीँ कालो त्यहीँ गोरो, जहीँ महिला त्यहीँ पुरुष, जहीँ महिला पुरुष त्यहीँ बच्चा आदि इत्यादिले भरेको यो बस्ती हो। जुन बस्तीमा कोही पनि यो संसारमा जो यो भौतिक शरीरमा, स्थूल शरीरमा आसक्त रहनु भएको छ, उहाँहरू कहिले पनि कुनै पनि ज्ञान, संसारिक ज्ञान आर्जन गरिसकेपछि जबसम्म द्रष्टा भएर दिव्यता प्रकट नभएसम्म उहाँलाई यो संसारिक ज्ञान या शास्त्रीय ज्ञान भए पनि उहाँलाई पूर्ण रूपले, जस्तै एउटा टुकी हुन्छ, टुकीमा तेल हुन्छ, बत्ती हुन्छ, त्यसमा चाहिँ सलाइले बारिदिएपछि, त्यसलाई सल्काइदिएपछि त्यो बल्न थाल्छ। त्यो बल्न थालेपछि जहाँ अन्धकार हुन्छ त्यो बत्ती जल्न थालेपछि त्यहाँ प्रकाश हुन्छ, प्रकाशित हुन्छ। यो प्रकाशित भनेको दिव्यता हो, द्रष्टा हो। जहाँ द्रष्टा हुन्छ त्यहाँ स्रष्टा र दार्शनिकको नम्बर दोस्रो या तेस्रो नम्बरमा आउँछ। पहिलो नम्बर भनेको द्रष्टाको नम्बर आउँछ। द्रष्टा जहिले पनि टुकीबाट निस्केको जुन प्रकाश हो, त्यो प्रकाशको रूपमा उहाँ चाहिँ संसारमा बस्नुभएको हुन्छ र उहाँ मात्रै एक आत्मा हुनुहुन्छ जसले संसारलाई जुन पनि अवस्थामा शान्ति दिन सक्नुहुन्छ र उहाँको आशीर्वाद तथ्य आशीर्वाद हुन्छ, सत्य आशीर्वाद हुन्छ र त्यो आशीर्वाद मात्र उहाँको बनावटी हुँदैन, अर्थात् कुनै काल्पनिक हुँदैन। उहाँले जे देख्नु भएको हुन्छ त्यही गर्नुहुन्छ। तर मित्र, त्यो स्रष्टाभित्र जब उहाँ प्रकाश भएर प्रकट भइहाल्नुहुन्छ, ज्ञानको रूपमा प्रकट हुनुभन्दा पनि द्रष्टाको रूपमा, देखाइको रूपमा प्रष्ट भइहाल्नुहुन्छ। त्यसपछि उहाँलाई स्थूल शरीरको यो ब्यालन रूपी शरीरको जसमा हावा भरिरहेछ, निस्किरहेछ, भरिरहेछ, निस्किरहेछ, त्यसको खासै उहाँलाई त्यो त्यति महत्त्व हुँदैन जति महत्त्व उहाँको दृष्टिको हुन्छ। त्यसकारणले यो संसारमा जति पनि ऋषि मुनिहरू आउनुभयो, उहाँहरूले द्रष्टा बन्नको लागि, दिव्य प्रकट गर्नको लागि उहाँले अत्यन्त प्रयास गर्नुभएको छ र उहाँहरूकै कृपा हो जो संसारमा जति मानवको रूपमा संसारमा देखिराख्नु भएको छ, जहाँ जहाँ अलिकति विवेकशील प्राणीहरू देखिराख्नु भएछ मानवमा, उहाँहरू ती महान पुरुषहरूको द्रष्टा पुरुषको आशीर्वाद हो, जुन आशीर्वादले उहाँहरू चाहिँ अलिअलि मानवलाई चाहिँ मानवको कदर गरिराख्नु भएको छ। नत्र संसारमा यो भौतिक लौकिक दार्शनिक ज्ञानहरू जुन छ त्यो काल्पनिक ज्ञान हो, त्यो सुन्नु जेलसम्म एउटा सम्झनाको लागि मात्रै हुन्छ, तर अन्तिम अवस्थासम्मको लागि त्यो काम गर्दैनन्। अर्थात् त्यही व्यक्तिले सुनिराख्नु भएको हुन्छ दर्शन जहाँ मनोरञ्जन हुन्छ। विभिन्न काल्पनिक शास्त्र पुराणहरूको कुराहरू त्यहाँ चाहिँ उहाँले दर्शनको रूपमा दिइराख्नु भएको हुन्छ, जहाँ मन चाहिँ उत्साहित भइरहेको हुन्छ, उहाँलाई मनोरञ्जन भइरहेको हुन्छ। तर द्रष्टामा एउटा अवगुण के छ या गुण के छ भने, द्रष्टा जो हुनुहुन्छ नि उहाँ चाहिँ संसारमा उहाँले जुन आफ्नो जुन देखिराख्नु भएको हुन्छ त्यो अनुसारको जो यदि उहाँले दर्शन दिनुभयो भने, भन्नुभयो भने श्रोताहरू जुन हुन्छ त्यो श्रोताहरूलाई बुझ्नमा कठिन भइरहेको हुन्छ। किनभने द्रष्टाको दिव्यता प्रकट भइसकेपछि उहाँले स्थूलभन्दा पनि आफ्नो दिव्यतालाई बढी प्राथमिकता दिएर जनमानसलाई चाहिँ एउटा सही मार्ग दिनको लागि उहाँको आतुरता हुन्छ भने दर्शक जो हुनुहुन्छ उहाँ दर्शकहरूको त्यति लेभल माथि नउठेको कारण उहाँलाई त्यो समझमा त्यो कुराहरू आइरहेको हुँदैन। तर यो कुरा सबैलाई होइन कि जो दिव्य पुरुष हुनुहुन्छ, दर्शन दिने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले यो कुरालाई खुब गहिरिएर सुनिराख्नु भएको हुन्छ र केही उहाँ द्रष्टाबाट दार्शनिकहरूले केही सिक्न पाउनु भएको हुन्छ। त्यसकारणले द्रष्टा बन्नु चाहिँ सबभन्दा उत्तम हो र द्रष्टा चाहिँ श्रोताहरूको लेभलमा गएर कुरा गर्नुभयो भने उहाँ द्रष्टाको दर्शनको कुनै उहाँले दिनुभएको जुन दर्शन हुन्छ त्यो दर्शनको अर्थ हुँदैन भने द्रष्टाले आफ्नो दर्शन आफ्नो देखाइको रूपमा जुन स्पष्ट देखिराख्नु भएको त्यो अनुसारमा यदि श्रोतालाई दर्शन दिनुभयो भने श्रोताले त्यो कुरालाई बुझ्न कठिन भइरहेको हुन्छ। त्यसकारणले अलिकता द्रष्टाहरू धेरै दर्शन दिनुभन्दा, धेरै बोल्नुभन्दा पनि सही कुरालाई उहाँले प्राथमिकता दिइराख्नु भएको हुन्छ र थोरै कुरा चाहिँ उहाँले बोल्न चाहनुहुन्छ। अधिकतर द्रष्टाहरू संसारमा खास गरेर चुप लागेर बस्ने उहाँको बढी मान्यता हुन्छ। किनभने चुप लाग्ने किन बस्नु भन्छ भनेदेखि उहाँको जुन उचाइ हुन्छ त्यो उचाइमा सबै व्यक्तिको स्रष्टाको अनि दार्शनिकको त्यति लेभल माथि पुगेको हुँदैन भनेदेखि अझ सर्वसाधारणलाई त्यो बुझ्नको लागि अति नै कठिन भइरहेको हुन्छ। त्यसकारण उहाँले चाहिँ धेरै बोल्नुभन्दा त्यो बोलेको अर्थको कुनै सार निस्किँदैन। बोलेपछि कसैले बुझोस्, कसैले जानोस् र त्यसमा चाहिँ खण्डन गर्न, त्यसमा चाहिँ उहाँको चाहिँ केही समस्याहरू समाधान होस् भन्ने खालको कुरा हुन्छ। तर जो बुझ्नुहुन्न त्यो कुरा भने उहाँलाई बोलेर सम्झाएर के फाइदा? तर बोल्न चाहिँ द्रष्टाले किन बोल्नुहुन्छ भनेदेखि यदि बोलिएन भनेदेखि कोही यदि खाल्टोमा खस्न लागेको छ भनेदेखि त्यो खाल्टोमा खस्ने मान्छेलाई झ्याप या त समात्नु पर्यो या त ए त्यहाँ नजा भन्नु पर्यो, अनि मात्रै त्यो रोक्न सक्छ। यदि बोलिएन भने त्यो खसिहाल्छ त्यो मान्छे। त्यसकारणले द्रष्टाले च्याप्प समातेर त्यसलाई चाहिँ खाल्टोमा खस्नुभन्दा पहिले रोक्नुहुन्छ या त त्यसलाई त्यहाँ नजाऊ, त्यहाँ खाल्टो छ भन्नुहुन्छ। किनभने जो जसलाई सत्य लागिरहेको हुन्छ, सत्य देख्नमा लागिरहेको हुन्छ, त्यो खासै त्यो सत्य रहेको हुँदैन। त्यसकारण उहाँले चाहिँ के गर्नुहुन्छ भने उहाँको जुन सर्वसाधारणले गरिराखेको काम, हिँडिराखेको बाटो उहाँको लागि ठिक जस्तो लागे पनि त्यो द्रष्टाको नजरमा त्यो गलती रहेको हुन्छ। त्यसकारणले द्रष्टाले चाहिँ उहाँमाथि करुणा गरेर, उहाँमाथि दया कृपा गरेर उहाँलाई चाहिँ बचाउने काम गरिराख्नु भएको हुन्छ। त्यसकारणले यो संसारमा जति 2-4% मान्छेहरू द्रष्टाको रूपमा बन्न, अर्थात् जुन दार्शनिक रूपमा हुनुहुन्छ, अर्थात् स्रष्टाको रूपमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ चिन्तन गर्ने मौका चाहिँ उहाँहरूले पाउनुहुन्छ। यस्ता व्यक्तिहरू, यस्ता जीव आत्माहरू मात्र त्यो दृष्ट पुरुषको भावनालाई चाहिँ कदर गर्नुभएको हुन्छ र त्यसैको संस्कार, त्यसैको चाहिँ एउटा वंश अहिलेसम्म आइराखेका छन् दुई चारजना, जसले चाहिँ जिउँदोमा पनि र मृत जब शरीर उहाँले छोडिसक्नुहुन्छ त्यसपछि पनि उहाँको चाहिँ नाम, उहाँको चाहिँ कुराहरू चाहिँ चलाइराख्नुहुन्छ। आज जति महान पुरुषहरू संसारमा उहाँलाई संसारमा आउनुभयो र उहाँ चाहिँ आफ्नो उमेर पुगेर संसार शरीर छोड्नुभयो, अर्थात् उहाँले चाहिँ के गर्नुभयो भनेदेखि उहाँलाई कसैले अल्पकालमै उहाँलाई कसैले चाहिँ मारिदिनु भयो र पनि उहाँहरू चाहिँ अहिले अमर भएर बस्नुभएको छ। त्यो सबै उहाँका नजिकका श्रेष्ठ अर्थात् दार्शनिकहरूको बलले चाहिँ उहाँहरू अहिलेसम्म त्यसको चाहिँ वंश बनेर आइराख्नु भएको छ। वास्तवमा भन्ने नै हो भनेदेखि यो संसारमा हरेक कुराहरू, महान पुरुषहरूको कुराहरू अमृत समान हरेक व्यक्तिले बुझ्नुपर्ने कुरा हो। तर यो कुरा बुझ्न त्यही व्यक्ति तयार हुन्छ जसले चाहिँ तन मन धन सबै निछार गरेर एउटा महान पुरुषको भावनालाई बुझ्नको लागि तत्पर उत्साहको साथ, उमङ्गको साथ लागि पर्नुहुन्छ। त्यसपछि मात्रै उहाँमा चाहिँ संसारको देख्ने जुन सृष्टि छ त्यो सृष्टि सेम हुन्छ, मात्र मानवको दृष्टि चाहिँ चेन्ज भएर संसारलाई देख्ने तरिका फरक भएको हुन्छ। र जसको दृष्टि चाहिँ चेन्ज भइहाल्छ, रियलिटी जुन रियल हुन्छ, जसलाई आत्मा भनिन्छ, परमात्मा भनिन्छ, ईश्वर भनिन्छ, त्यो दृष्टि हो। त्यो दृष्टि रूपमा चेन्ज भइसकेपछि, दिव्यताको रूपमा चेन्ज भएपछि त्यो संसारभरि उहाँको जस्तै सूर्यको प्रकाश फैलेको हुन्छ त्यही अनुसार उहाँ चाहिँ फैलिनु भएको हुन्छ। यसरी चाहिँ उहाँ फैलेर हरेक व्यक्ति व्यक्तिलाई चाहिँ उहाँको चाहिँ आशीर्वाद उहाँको हरेक व्यक्ति व्यक्तिमा परिरहेको हुन्छ। यस्तो आत्मा चाहिँ संसारमा कुनै पनि संसारिक सुखको लागि, संसारिक भोगविलासको लागि, संसारिक आनन्दको लागि, संसारिक कुनै पनि कुराको लागि उहाँ चाहिँ त्यति आतुर रहनु भएको हुन्न जति संसारमा बसेका प्राणीहरूप्रति उहाँको करुणा आशीर्वाद रहेको हुन्छ। यस्तो व्यक्तिहरू कहिले पनि कुनै सम्मानको लागि, मानको लागि र कुनै पनि संसारिक सुखको लागि उहाँ कहीँ पनि साङ्केतिक रूपमा पनि उहाँ देखा पर्नु भएको हुँदैन। तर एउटा दुर्भाग्य के छ भने मानिस चाहिँ उहाँको चाहिँ भावनालाई, उहाँको विचारलाई तत्काल सुन्नमा उहाँलाई सजिलो जस्तो लागे पनि उहाँको विचारलाई, उहाँको भावनालाई चाहिँ आफ्नो जीवनमा उतार्न चाहिँ गाह्रो भएको हुन्छ। यो हुनुको मित्र के छ भनेदेखि वास्तविकता के छ भने समाज दलदलमा फस्नु भएको हुन्छ। दलदलमा फसेको समाजलाई पीडाको अवस्थामा उहाँले चाहिँ उहाँलाई दर्शन गर्न जानुभएको हुन्छ भनेदेखि जब उहाँलाई चाहिँ आफ्नो शरीर स्वस्थ रहेको हुन्छ, शान्ति हुन्छ, खाना पिउनको लागि बात व्यवस्थाहरू मिलेको हुन्छ, आफ्नो घरमा परिवार हुन्छ, श्रीमती हुन्छ, छोराछोरी हुन्छ, आमा बुवा हुन्छ, नाता नातिनी हुन्छ, करकुटुम्ब हुन्छ, सम्झी सम्झिनी हुन्छ, दुनियाँ हुन्छ, त्यतिखेर चाहिँ उहाँले के गर्नुहुन्छ भने त्यो कुरालाई वास्ता गर्नुहुन्न। र जब उहाँको शरीर कमजोर हुन थाल्छ, जब उहाँलाई चाहिँ छोराले ठोकर दिन थाल्छ, समाजले उहाँलाई ठोकर दिन थाल्छ, व्यवस्था गर्न थाल्छन्, त्यसपछि चाहिँ उहाँले के गर्नुहुन्छ भनेदेखि अनि द्रष्टालाई खोज्न थाल्नुहुन्छ, महान पुरुषहरूलाई खोज्न थाल्नुहुन्छ र त्यतिखेर गएपछि उहाँले श्रवण गर्न मात्रै पाउनुहुन्छ। उहाँले श्रवण गर्न पाउनुहुन्छ, तत्कालै उहाँको तुरन्त त्यो कुराहरू समझमा आएको हुँदैन। तसर्थ मेरो हार्दिक अनुरोध के छ मित्र भने तपाईहरू तत्परताले तयार हुनुहोस्। हामी मनुष्यको जुनीलाई साकार गर्नको लागि हामी चाहिँ एकदम तत्पर हुनुपर्ने हुन्छ र आफ्नो आँखा खोल्नको लागि हामी चाहिँ निरन्तर प्रयासरत रहौँ। यसले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ एउटा बहुत ठुलो विशाल परिवर्तन हुने सम्भावना हुन्छ। त्यतिखेर हामीले संसारको मान्छेले हामीलाई निर्णय गर्नु पर्दैनन्, हामी त्यसको निर्माता आफै बन्न पाउँछौँ, निर्णायक हामी आफै बन्न पाउँछौँ र आफैले निर्णय गरेको कुरा संसारलाई जे जस्तो भए पनि आफ्नो जीवनको लागि राम्रो हुन्छ। हरेक व्यक्ति चाहन्छन् कि मेरा परिवारका उच्च व्यक्तिले मलाई चाहिँ सहारा दियोस्। हरेक ठुलो रुखको रुखको एउटै उद्देश्य हुन्छ कि जहाँ मेरो रुखको मुनि बस्ने जो जति प्राणीहरू छन् उनीहरूलाई सुख र शान्ति होस्, उनलाई ठन्डा होस्, टन्टलापुर घामबाट आएपछि उनलाई चाहिँ छाहारी महसुस होस्, उनलाई चाहिँ शीतलता महसुस होस्। त्यस्तै महान पुरुषहरूले एउटा रुखको रूपमा एउटा ठुलो भयङ्कर रुख जहाँ पाते पात हरियो पातले भरिएको रुखमा चाहिँ उहाँ चाहिँ बनेर आफू बनेको हुनुहुन्छ र त्यो नजिकमा बस्ने आफ्ना संसारका जति प्राणीहरू छन् उहाँलाई चाहिँ त्यो कष्टबाट, त्यो धुपबाट जोगाउनको लागि उहाँले छाया दिइराख्नु भएको हुन्छ। त मित्र, हामी यस्तो खालको सत्यसँग हामी जोडौँ र त्यो सत्यको सम्भावना चाहिँ यस मनुष्य जन्ममा हाम्रो रहेको छ। हामी यसलाई चाहिँ हाम्रै भित्र छ त्यो कुरा, हामी त्यसलाई चाहिँ उजागर गरौँ। त्यस चाहिँ हामीभित्र हरेक कुरा भरेको छ, त्यसलाई चाहिँ उजागर गरौँ र हामी आफै एउटा रुख बनाउँ र अरूलाई हामी सहयोगी बनाउँ, अरूको हामी साथी बनाउँ, टुहुरोको साथी बनाउँ, असहाय कमजोर मान्छेको साथी बनाउँ, अनाथ र अपाङ्ग असहाय कमजोरको चाहिँ हामी जीवनमा उहाँलाई शान्ति दिउँ। यही हाम्रो सौभाग्य र यही हाम्रो मानव जन्मको सार हो। यसैलाई हामी सदुपयोग गरौँ, यही हाम्रो वास्तविकता हो। यसैलाई हामी निरन्तरता दिने जो व्यक्ति हुनुहुन्छ उहाँहरू चाहिँ मानव कल्याण, समाज कल्याणको विशिष्ट व्यक्तिको रूपमा चिनिन्छ। हवस् त, यही दुई शब्दको साथ आजको सत्सङ्ग कार्यक्रमबाट म बियन बिदा चाहन्छु। पुनः समय अनुकूल भए पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुटौँ। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब